बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। ललितपुरको गुम्बा डाँडामा 21 महिनाकी छोरीलाई झुन्ड्याएर एक महिलाद्वारा आत्महत्या, घटनाबारे अनुसन्धान भइरहेको महानगरीय प्रहरीको भनाई। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित। अर्को बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली युरोप भ्रमणबाट फर्किएपछि बस्ने। उद्यम विकासका लागि आवश्यक प्रविधिको व्यवस्था गर्न घरेलु तथा साना उद्योगीहरूको माग। मुलुकलाई समृद्ध बनाउन रोजगारीको अवसर सृजना गर्न उद्यमको प्रवर्धनमा लाग्न पनि सरकारलाई सचेत। अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी हुँदै चीन जोड्ने मितेरी पुलको चीन सरकारद्वारा करिब 5 महिनामै निर्माण सम्पन्न। पुल पुनर्निर्माण भएसँगै आजबाट पुल सञ्चालनमा। बजेट वितरणमुखी र बरालिएर आएको नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल गौतमको टिप्पणी। प्रधानमन्त्रीको कार्यालयलाई रकम चढाउने ढंगले अत्यन्तै वितरणमुखी बजेट आएको दावी। आर्थिक वर्ष 2076 र 77 को बजेटलाई बलियो सरकारको कमजोर मनस्थितिको बजेट भएको नेपाली कांग्रेसका सांसद प्रकाश मानसिंहको टिप्पणी। प्रदेश र स्थानीयलाई छुट्याएको न्यून बजेटबाटै सरकारको संघीयताप्रतिको प्रतिबद्धता स्पष्ट देखिएको उल्लेख। गल्तीहरू दोषारोपण गरेर पानीमाथिको ओभानो नबन्न प्रतिपक्षी दललाई सत्तारूढ दलका सांसद जनार्दन शर्माको चेतावनी। संविधान निर्माण लगायत उपलब्धिको श्रेय मात्रै नलिएर सबै कमी कमजोरीको सबैले जिम्मेवारी लिनुपर्नेमा जोड। प्रतिपक्षी दलका प्रमुख सचेतक बालकृष्ण खाँडद्वारा बजेटलाई कागजको घोडाको संज्ञा, वृद्ध भत्ताका लागि 65 वर्ष कायम गर्ने निर्णय पूर्ववर्ती सरकारले गरेको भन्दै सोही मापदण्ड लागू गर्न आग्रह। आगामी आर्थिक वर्षको बजेटमा संविधानले आत्मसात गरेको समाजवादको लक्ष्यलाई पूरा गर्ने गरी बजेट विनियोजन गरिएको अर्थमन्त्रीको भनाई। वित्तीय संघीयता कार्यान्वयनको काम जारी रहेकाले केही विषयमा कमजोरी हुन सक्ने उल्लेख। मोरङको रतुवामाई नगरपालिकामा एक युवाद्वारा नमुना तरकारी खेती, राम्रो उत्पादन भए पनि बजार र लगानी अनुसारको उचित मूल्य पाउन नसकेको गुनासो। प्रधानमन्त्रीले उद्घाटन गरेको मोरङको कटहरी स्थित जमटोकीमा निर्मित एकीकृत फलफूल तथा तरकारी थोक बजार उद्घाटन भएको 2.5 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेन। करोडौं लगानी भएको कृषि बजार खण्डहरमा परिणत। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7.1% पुग्ने विश्व ब्याङ्कको प्रक्षेपण। आर्थिक गतिविधि बढाउँदा भएको व्यापार घाटाबाट देशलाई घाटा नभई लाभ नै हुनेमा अर्थमन्त्री खतिवड़ाको जोड। विभागीय टोली एपीएफलाई पराजित गर्दै नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुलिसद्वारा एपीएफ 5 विकेटले पराजित। स्विजरल्यान्डलाई 3-1 गोल अन्तरले हराउँदै पोर्चुगल नेसन्स लिग फुटबलको फाइनलमा प्रवेश। पोर्चुगलले अब उपाधिका लागि इङ्ल्यान्ड र नेदरल्यान्ड्स बीच आज राति हुने दोस्रो सेमिफाइनल खेलको विजेतासँग खेल्ने। र आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनलाई निकटको मित्र भन्दै चीनका राष्ट्रपति सी जिनपिङद्वारा प्रशंसा। भविष्यमा सैन्य र आर्थिक सहकार्य बढाउनेमा दुई नेताको प्रतिबद्धता। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।